न छोरा, मैले नै हुर्काएको ढाडमा बोकेरै छोराछोरी। अब त निस्मालाई नै यसरी हेर्नुपर्छ, सामियालाई। यहाँ चाहिँ अब यो बोटको बिरुवा हामीले चाहिँ तल सार्नेछौँ। गर्मी यस्तो धेरै छ, हैरान छ जिन्दगीको गरेकोमा। निस्माले रोप्दैछ।
कस्तो भयो?
मालतीको सम्झनामा है।
कसै कसै त स्वयं पो भन्नुभयो।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो आजको मेरो भिडियो भ्लग के को भन्दा याद पाइसक्नु भएको छ होला अगाडिको हाइलाइट क्लिपबाट, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सो ल अब चाहिँ म ढिलो नगरिकन मेरो भ्लग अगाडि बढाउँदा बढाउँदै क्लिपहरू देखाउँदा देखाउँदै भन्छु है। अलिकति अझ अलिक हतार हतार छ नि त, सुपारीहरू रोप्नुपर्ने छ नानीहरूसँग यताउति। ल सो अब चाहिँ let's see. यहाँ हेर्नु न हौ, नानीहरूको आफ्नै छ पारा, आफ्नै छ पारा हो। अनि अरू खाने बेला भएको छैन अरू। नानी बहिनीको छेउछेउमा नजाऊ है काटेकोमा। नानी होस्, खाऊ न खाऊ, मिलेर खाऊ, के हुन्छ र। हेर्नु न यहाँ नानीहरू। अब चाहिँ म माथि आज सुपारी रोप्नुपर्ने छ थोरै। अनि यहाँ नानीहरू भेला भइसकेको छ। नानीहरूभन्दा पनि निस्मा र समियल म मात्रै गर्छु, अरू सक्दैन नि त उनीहरूले। ल अहिले भेटौँ। म लागेँ ल अब।
यहाँ चाहिँ सुपारी निकाल्दै हुन्छ।
हेलो गाइस, सो हामी चाहिँ यहाँ सुपारी रोप्ने कार्यक्रम हुँदैछ, बर्खा लाग्यो। यहाँ हेर्नु न छोरा, मैले नै हुर्काएको।
अरे कहना क्या चाहते हो?
ढाडमा बोकेरै छोराछोरी। अब त निस्मालाई नै यसरी हेर्नुपर्छ, सामियालाई पनि कुन दिनदेखि सामृत, निशा, नुनिङलाई पनि यसरी हेर्नुपर्छ र बिजोग छ मेरो, बिजोग होइन महाबिजोग। ल यो के को बोट रहेछ? यो ओखरको बोट होला क्या, बाजेले कारबाट ल्याउनु।
त्यो एउटा उयो हो, अर्को एउटा फल हो क्या, यसको नाम मैले बिर्सेँ। त्यो छैन निस्मा, त्यो सन्तोषहरू गर्थ्यौँ तल्लोपट्टि एउटा दोकान छ नि,
ए अँ अँ
म त ओखर जस्तो लाग्छ।
त्यो पहिले हामी खान्थ्यौँ नि चटपटी धेरै
अँ
यस लिची पनि
पछि
त्यो उयो
उब्रिँदैछ, हेर्नु न।
त्यसकै अँ
चिकु फल। ए त्यसको हो।
मैले यहाँ उयो पनि रोपेको थिएँ, कहाँ गयो
के
बेलपत्ता, बेलको बोट।
बेलपत्ता बेल खानुमै पर्ने।
बेल पूजाहरू गर्दाखेरि पत्ता चाहिन्छ नि त, त्यसको लागि रोपेको थिएँ। सो हामीले चाहिँ यहाँ अब फेरि यस्तो यहाँ चाहिँ अब यो बोटको बिरुवा हामीले चाहिँ तल सार्नेछौँ। अब यो बोटको चाहिँ यता सार्ने होइन। अब अहिले बर्खामा हो नि त बोट बिरुवाहरू सार्ने रोप्ने भनेको। अनि हामीले चाहिँ अघि तल त्यो लामो खुट्टी हामीले चाहिँ तल रोपेको थियौँ, त्यहाँ अस्तिको साल रोपेको मर्छ नि त कति प्रायःहरू, फेरि थप्नुपर्ने हुन्छ। अघि 4-5वटा लगेर थपिसकेको, त्यो चाहिँ क्लिपमा देखाउन पाइनँ, if you don't mind guys. अनि अब हामीले चाहिँ यो सुपारीको बोट यहाँ सार्छौँ, अर्को पालि फेरि तल बारीमा लगेर रोप्छौँ। अर्को पालि चाहिँ फाइनल्ली रोप्नुपर्ने हुन्छ। अनि यो सुपारीको बोट चाहिँ 3-3 वर्षमा सुरुमा फल हुन्छ हो, त्यो बिउ राख्यो, त्यो बिउ फेरि एक वर्ष पछि सार्नुपर्छ होइन, फेरि त्यो अर्को वर्ष चाहिँ अर्को वर्षमा पनि सार्नुपर्छ। अनि फेरि त्यहाँदेखि चाहिँ एकैचोटि रोप्ने ठाउँमा लानुपर्छ।
सुपारी चाहिँ 3 वर्षमा मात्रै रोप्नुपर्ने हुन्छ है बिउ लाएर। अनि अघि चाहिँ हामीले यहाँ बिउ थियो, यहाँको उखालेर चाहिँ लगेको तल रोप्नलाई। धेरै थिएन, 4-5 बोट थियो, यहाँको उखालेर लगेको थियौँ। यहाँ थियो अलिअलि बोट, यो लगेर थप्यौँ। अनि यो चाहिँ अब यो सानो सानोहरू छ नि, त्यो चाहिँ अब अर्को पालि नि रोप्ने बेला ठिक्क हुन्छ। झापा भनेको सुपारी बारी खेती हो नि त। यहाँ सबै यता माथि पुरानो घरमा, अनि यता तल तल बारीतिर देखिरहनु भएको छ नि, कति प्रायः तल तल बारीमा हो त्यहाँतिर। ल अब चाहिँ म क्यामेरा ओपन गर्दाखेरि नि हात र मुख चलाउँदा त हुन्छ कि, तर अब क्यामेरा पनि आफैले ह्यान्डल गर्नुपर्ने हुन्छ, त्यही भएर मात्रै हो। एकछिन स्टप गर्छु ल। मेरो छोरा एक्लै भइसक्यो, उता निस्ना एक्लै भयो, म त क्यामेरा समारेर चाहिँ हुँदैन। ल त्यो चाहिँ खल्ती पनि मैले बनाउनु पर्ने छ। म चाहिँ सबैतिर थोरै थोरै, मेरो काम यो हो भनेर एक्ज्याक्टली चाहिँ छैन। सामियालाई पनि बिउ उखाल्नु सघाउँदैछु, निस्मालाई पनि उता गर्नु सघाउँदैछु, त्यहाँ खल्ती पनि बनाउनु पर्छ। अब फेरि पनि मैले दल राखिरहेको छु बिउ, अब त्यो चाहिँ फेरि अर्को साल सारफेर गर्नुपर्छ। त्यस्तै छ है गाउँठाउँमा। हेर्नु न हरियाली, झारपातले पुर्न आँटिसकेको छ है हामीलाई त नि। हेर्नु न यहाँ वरिपरि यो पुरानो घर हौ थुप्रिसक्यो। ल म तल यो लगेर जान्छु, तल खल्ती पनि बनाउनु छ। यसरी खल्टा पनि खन्नुपर्छ सानो सानो। म चाहिँ यहाँ निस्माले रोप्दैछ। चप्ली चाहिँ फुकालेर गर्नु छैन यो केटी, हेर्नु न यसको आफ्नै छ पारा, चप्ली लाएर काम गर्छ। गर्मी छ झापातिर, गर्मी छ है गाइस, गर्मी यस्तो धेरै छ, हैरान छ जिन्दगीको गरेकोमा। यहाँ हेर्नु न, त्यो घरको मालिकहरू चाहिँ कहाँ जानुभएछ हौ, कोही हुनुहुन्न त हौ, हामी मात्रै छौँ त। यो घरको मालिकहरू कहाँ जानुभयो? यस्तै छ, के गर्नु, रोप्नलाई ठाउँ रेडी छ। समीर लिएर आउन सक्छस् होला हौ आउँदा त। अब हामी चटपटे खान जाने हो। ल छाता खोल, कति अल्छी गरेको यो निस्मा त, हेर न। बाजे हुनुहुन्छ माथि? कहाँ जानु? ओ हेर न, यही चटपटे खाना घर उँधै बस्छु, ल्याइदिनु न यतै भन्छ। यो त कहीँ हिँड्नु मान्दैन, उसलाई सुत्नु पायो भने हुन्छ। हाम्रो सुपारी रोप्ने टोली जानु परेन चटपटे खान। फेरि सबै अब घरमा कोही पनि हुनुहुन्न रहेछ, बुवा त कता जानुभएछ, त्यही भएर ढोकाहरू लाउनु पऱ्यो नि त। अनि फेरि यो बिनाले के भन्छ, काम गर्दा मात्रै चटपटे खानु लानु रहेछ है भन्नुहुन्छ ल, त्यस्तो चाहिँ होइन ल। निस्मा कहीँ जानै मान्दैन क्या, कहीँ हिँड्नै मान्दैन भने अल्छी गर्छ, त्यही भएर। ए बाउ त माथि हुनुहुँदो रहेछ। यस्तो घाम छ तर पनि हामी चाहिँ हिँड्दैछौँ है त। सो हेर्नु न छाता पनि यस्तो गरम यो झापामा त बिहान र बेलुका मात्रै हो होइन, बारीमा अब कुनै बेला त बिहान पनि शीत हुन्छ, अनि शीतमा पनि के कुनै कुनै कामहरू गर्न मिल्दैन कि, सब्जीहरू भयो यताउति के गर्ने यो बिहान र बेलुका। अब चाहिँ यहाँ पूर्णिमालाई बोलाउँछु, अनि मनिता र अञ्जना चाहिँ उनीहरू बुधारे जान्छ नि त, अहिले पार्लर सिक्दैछ, त्यही भएर अब म पूर्णिमालाई बोलाउँछु। पूर्णिमा र म मात्रै हुन्छौँ है गाउँमा चाहिँ गाइस।
अब दुईजनाको त कुरै नगरौँ, तिनीहरूले त खनखनी माइजूले कुन दिन होइन निस्मा खनखनी पैसा फराइदिन्छ। अरे क्या। पूर्णिमा हेर न यस्तो, यो त कान बहिरो पनि यस्तो छ। पूर्णिमा ला यो त सुतिरहेछ क्या। आमा गरम। ए लौ न लौ न, यो जिन्दगीलाई के गरौँ मैले अब? के गरौँ अब रमतन्न परेर। जाउँ चटपटे खान।
हिजो खै हेर्दै राखेको मैले।
अघि लगाएको
कहाँ हो, त्यतिकै हेरेको क्या।
ए यहाँ गोलको के। आउन जाउँ चटपटे खान।
कहाँ हामी दुईजना मात्रै?
छ नि हौ मेरो सेनामेनाहरू, निस्मा सामियल।
को छ?
यहाँ हेर्न सक्नुहुन्छ यस्तो गरम छ। यो चाहिँ यहाँ यो चाहिँ हाम्रो वर्ल्ड कप हेर्ने। हिजो के को थियो अरे, पोर्चुगल र के को थियो अरे नानी?
अफगानिस्तान
आज चाहिँ ब्राजिल र थाहा भएन।
थाहा भएन।
अब यहाँ हाम्रो भाउजू, भाउजू के हो, चटपटे खाऊँ न लु। अब चटपटे बनाइदिनु त मेरो दाजु। चटपटे 50को बनाइदिनु ल।
जम्मा?
जम्मा होइन, मुरै हालेर।
त्यही त, मुरै 30 हालेर।
होइन, मुरै 50को हाल्नु। चटपटे खाने। Are you ready guys?
म त 60 मात्रै होला नि।
हाँ?
60 मात्रै होला नि।
किन?
कहाँ अघि खाएको अलि त खान्थेँ नि।
घाउ निस्केर होइन मेरो साथीको।
माथिको त तर जाति भयो नि, अस्तिको दिनमा एक भाँडा चटपटे खाएर, अस्तिको दिनमा एक भाँडा चटपटे खाएर।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हरामी हो बेटा।
गाह्रो छ हौ, चटपटे चाहिँ खानु पर्यो होइन।
जाति पो हुन्छ तर पनि होइन, जाति पो हुन्छ त्यस्तै खाए पनि।
चटपटेको वेटिङमा हो गाइस। कहाँ होइन, अघि नुहाउँछु भनेको यही हो तेरो नुहाउने हो।
हल्का घर गएर हल्का गलेको सुतेको।
आम्मामामा है।
अनि त्यो मैले कति गरेको थिएँ एक।
ए।
एउटा रोल पनि किनिदिनु न, छिटो न, एउटा रोल पनि किनिदिनु न।
अरे
किनिदिनु नि हौ त्यो एउटा रोल त।
यहाँ चटपटे दिउ, के को रोल?
कति रमाइलो हुन्छ रोल खानु।
रमाइलो। दाजु गिलो अलिक लगाइदिनु ल। दिउ।
माइला काकाहरू आउनु भएको समय
काम गर्ने साथी घटे पनि खाने साथी चाहिँ घट्दैन क्या जिन्दगीको गोरेटोमा।
पानी त लगायो त नि फेरि।
चटपटे गाइज,
कस्तो भयो?
गाइज हजुर वान बाइट।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
मालतीको सम्झनामा है।
कसै कसै त स्वयम्भू घुम्नु गइरहेको थियो, निःशुल्क रहेछ, दुईजनै गइरहेको बनाउँदैछ पुरा।
ए हो, यहाँ खबर पाइसक्यौँ है हामीले, स्वयम्भू घुम्दैछ अरे तेरो सम्झनामा।
उयो।
घर पनि आइपुग्यो, चटपटे पनि खाइयो होइन। के गर्ने, गरम यस्तो छ है, कसरी देखाउनु तपाईँहरूलाई गरम के भन्नु र। त्यस्तै छ, यसरी नै दिनचर्याहरू बितिरहेछ मेरो चाहिँ होइन, गाउँघरतिरै। अब त्यही हो, अब खेतीबारीको सिजन हो, त्यही हो। यस्तै छ मेरो चाहिँ जीवनशैली, मतलब जिउने तरिका, रङ्ग ढङ्ग त्यस्तो के भन्छ। गाडी ब्याकग्राउन्ड अलिक डिस्टर्ब आयो नि, खासै नेचर एकदम यसरी नै दिनचर्याहरू बित्छ मेरो चाहिँ होइन।
भन्नलाई धेरै शब्द छ, तर अहिले भन्ने उचित समय लाग्दैन अरे क्या। ल अब चाहिँ यो मेरो के भन्छ सायरीहरू, यो झ्याउरे म्याउरे सायरी के भन्छ यो शब्दहरू यहीँ स्टप गर्दै अब चाहिँ म मेरो भिडियो भ्लग स्टप गर्छु है। हजुरहरूलाई के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्री वान।